क्वेसन त छैन होला, केही छ र?
बधाई छ प्रदीपजीलाई, बधाई छ पहिला।
हजुर हजुर। ए, thank you so much.
आज रोज जसिताजीले हेर्नुभयो, कस्तो लाग्यो?
हजुर, आज एकदमै राम्रो छ। More than anything, I was very excited to see Mirna दिदी, युकेको हुनुहुन्छ होइन। सो दिदीको काम हेर्न मन थियो एकदमै। अनि परमिताको पनि चाप्ली ह्याट्रिकपछि उहाँको अहिले नै हो यसरी स्क्रिनमा हेर्न पाएको, त्यस कारणले एकदमै एक्साइटेड थिएँ। उहाँको एकदमै राम्रो गर्नुभएको छ, आर्टिस्टहरूको एकदमै राम्रो छ काम, मुभी पनि ओभरअल राम्रो लाग्यो मलाई, सस्पेन्स थ्रिलर, सो राम्रो।
लिलिबिली भन्दा प्रदीपजी यसमा कति चेन्ज देख्नुभयो, के चेन्ज देख्नुभयो?
डेफिनेटली धेरै चेन्जेस छ, because क्यारेक्टरको हिसाबमा the transition from being a very normal guy to a lover अनि त्यहाँबाट अलिकति हुन्छ नि त्यो क्रिमिनल नै भनौँ, सो त्यो ट्रान्जिसन चाहिँ एकदमै राम्रो लाग्यो मलाई। एन्ड सबै क्यारेक्टरलाई एकदमै सुस्तरी राम्रोसँग ट्रान्जिसनमा एकदमै राम्रोसँग काम गर्नुभएको छ। सो
अब आज जस्तो लभ स्टेसन पनि घोषणा भयो, यहाँका कोही पनि पत्रकार त्यहाँ आउन पाउनु भएको थिएन होइन, त्यो यहाँ सोधिहालौँ होइन। जस्तो लभ स्टेसन घोषणा भइरहँदाखेरि चाहिँ 5 महिना ग्याप फेरि प्रदीपजीसँग फिल्ममा आउँदै हुनुहुन्छ तपाईँ, यो संयोग हो कि के हो, कि प्रदीपजीलाई कुर्या हो?
हजुर, होइन, the only रिजन किन गरेको भन्दा चाहिँ मैले लिलिबिली साइन गर्ने बेलामा नि मैले काफे प्रडक्सन, त्यो प्रडक्सन टिमसँग मैले सेकेन्ड मुभी नै रिपिट गर्छु नै, I mean उहाँहरूसँग गर्छु भन्ने कुरा आएको थियो। र लभ स्टेसन नै अब कसरी पऱ्यो भन्दा चाहिँ अब डाइरेक्टर हुनुहुन्छ, उहाँले अब स्क्रिप्ट बनाउने बेलामा म सुट हुन्छ कि हुँदैन उनीहरूको हातमा हुन्छ त्यो होइन, सो त्यही भएर नै हो। हजुर, त्यति हो।
अनि जस्तो ओके, तपाईँ चाहिँ लिलिबिली चल्दा चल्दै तपाईँ चाहिँ अब आफ्नो कामले गर्दाखेरि बाहिर जानुभयो होइन, छिटो आउनु के सोचेको रहेछ, बाहिर जानुभयो, त्यो बेला तपाईँहरू बिचमा अलिअलि रुमर पनि आए, त्यसलाई अलिकति क्लियर गरिदिनुहोस् न।
हजुर। हजुर, त्यो रुमर डेफिनेटली फल्स नै हो। Honestly speaking, there is nothing going on. म उहाँको वेल विसर हो, फ्यान हो र उहाँको लागि जहिले नि राम्रो सोच्छु म। सो त्यस्तो लभ चाहिँ त्यस्तो केही छैन।
केही छैन।
I'm very career focus, उहाँ पनि त्यस्तै हुनुहुन्छ। सो जसरी अब रुमर्सहरू बाहिर निस्क्यो, अब I don't know, त्यसमा I can't justify anything, rumors are rumors. So तर मेरो तर्फबाट चाहिँ केही होइन and there is nothing going on, just a friendship मात्र।
तपाईँ झनै दुब्लाउनु भयो
फिट हुन खोजेको होइन, होइन, त्यस्तो केही नै होइन, आफ्नो लागि हो।
के यो फिल्मको लागि चाहिँ कि आफ्नो लागि?
म अलिक बिरामी पनि भएको थिएँ उहाँ ब्याक गएपछि, सो त्यही भएर नै हो stress.
Thank you.
Thank you so much.
एकदम राम्रो छ, मन पऱ्यो।
के मन पर्यो?
जे होस् नयाँ स्टोरी छ।
ओके, नयाँ स्टोरी लाग्यो भनेको स्टोरी लाइनमा अरू हिरो हिरोइनको काम
हजुर। हाम्रो नयाँ नयाँ होइन, उहाँ पुरानो मृगना मगरको राम्रो लाग्यो काम।
मिर्ना मगर चाहिँ मन पर्यो?
काम राम्रो लाग्यो,
ए ओके, प्रदीपको अवतार कस्तो लाग्यो?
एकदम बेस्ट।
तपाईँको यो अवतार चाहिँ के नयाँ फिल्मलाई हो?
हजुर, अब मेरो चाँडै नै आउँदैछ, हामी रिलिज डेट चाँडै नै अनाउन्स गर्दैछौँ। हस्, thank you.
रोज फिल्म राम्रो छ, हेरुन्जेल मजा छ। प्रदिप खड्काजीको अभिनय राम्रो छ। नायिकाज्यूहरू जो जो दुईजना हुनुहुन्छ उहाँहरूको राम्रो छ, समग्र राम्रो चलचित्र बनेको छ।
दाइले अहिले जस्तो ब्याक टु ब्याक फिल्म हेरेर देखिन्छ नि हलमा, दाइ किन दाइ ब्याक टु ब्याक फिल्म हेर्न आइरहनु भएको छ?
हजुर होइन, नेपाली चलचित्रलाई माया गर्नुपर्छ। पहिला पनि हेर्न आइरहन्थेँ। जुन बेला चाहिँ नेपाली फिल्महरू चाहिँ रिलिज हुन्थ्यो त्यही बेला चाहिँ हामी दुईजना चाहिँ सुटुक्क चाहिँ टिकट काटेर पनि हेर्थ्यौँ। अब काहीँ च्यारिटीमा बोलाउनुहुन्थ्यो त्यसमा पनि हेर्थ्यौँ। र विशेष गरी अब हामी पनि चलचित्रकै तयारी गर्दैछौँ, घोषणा चाहिँ होइन, त्यही पनि अब त्यसको लागि पनि कस्ता चलचित्र बनिरहेछन्, कस्तो ट्रेन्ड आइरहेछ होइन, त्यसका लागि अध्ययन पनि आवश्यक हुन्छ। त्यसले गर्दाखेरि विशेष गरी पहिलादेखि नै नेपाली चलचित्रलाई माया गर्ने एउटा चाहिँ दर्शक पनि हो, कलाकार पनि भएको हिसाबमा चाहिँ हामी कन्टिन्यू चलचित्रहरू हेर्छौँ।
दाइले फिल्मको कुरा गरिहाल्नुभयो, एन्टिभाइरस बनाउने भन्ने न्युज आइरहेको छ, के अलिकति यसलाई भनिदिनु होला।
एन्टिभाइरस भनेर चाहिँ हामीले त्यतिखेर चाहिँ चलचित्र विकास बोर्डमा नाम चाहिँ दर्ता गरेका हौँ, तर अब अहिले स्टोरी बनाइरहँदाखेरि त्यही नाम हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ यकिन छैन। हेरौँ, अब सबै पक्ष चाहिँ कन्फर्म भइसकेपछि, स्टोरी चाहिँ कन्फर्म भइसकेपछि अनि फेरि हामी त्यसैलाई कन्टिन्यू दिने कि अर्को नाम गर्ने भन्ने चाहिँ अनि फाइनल गर्छौँ।
तपाईँले प्रदीपजीको फिल्म हेर्न आइरहँदाखेरि प्रदीपजीले नै एन्टिभाइरसमा अफर गर्नु भएको छ मलाई भन्ने कुरा नि गर्नुभएको छ,
त्यस्तो अफरको त केही छैन, तर उहाँले कमेडी मुभी पनि गर्ने भनेर चाहिँ एउटा इच्छा व्यक्त गर्नुभएको थियो। अहिले नै हाम्रो मुभीमा चाहिँ यो यो कलाकार रहने नरहने भन्ने चाहिँ निर्कुल भएको छैन।
कमेडी मुभी नै बन्छ दाइ।
सबै पक्ष मिक्स हुन्छ होला जस्तो लाग्छ।
हस्, thank you.
Welcome. हस्।
यो चलचित्रको के पक्ष मन पर्यो र दर्शकहरूलाई यो हेर्नको लागि आग्रह गर्नु?
सस्पेन्स छ, जुन एउटा मायामा जुन किसिमको उतार चढाव छ, आशा गरेका थिए मुभीले, त्यो खालको एउटा छ नि त्यो खालको एउटा त्यसले एउटा अट्याच गर्छ जस्तो लाग्छ मलाई। सबै दर्शकलाई यो
ओके, thank you. तपाईँ चलचित्रमा अभिनय गर्नु भएको छ होइन, एउटा अभिभावकको रूपमा के बुझ्यो भने अभिभावकहरूले आफ्नो छोराछोरीहरूको केही कुराहरू बुझ्नुपर्छ होइन, उनीहरूबाट नजिक हुनुपर्छ, उनीहरूको सबै कुराहरू जान्नुपर्छ भनेर अघि बढिरहँदाखेरि के भन्नुहुन्छ?
के भन्छु भने आफ्नो बच्चाको कुराहरू लुकाउनु हुँदैन, परिवारमा मतलब छोरीलाई यस्तो होला उस्तो लुकाउनु भन्दा नलुकाइकन पहिला नै भने यस्तो घटना हुँदैन थियो कि भन्ने पनि म्यासेज गएको छ यसमा होइन। सबैभन्दा ठुलो कुरा चाहिँ सुन्दै नसुनी विश्वास के हो भन्ने नबुझिकन यस्तो कुरा गर्नु हुँदैन भन्ने मेसेज मलाई लाग्यो।
Okay, thank you so much. ल एली, कहाँ अगाडि बसेको? एली, अगाडि बसेको।
बाटो चढ्नु, हामीलाई बाटो चढ्नु इन्टरभ्यू लिन।
दर्शकहरूसँग बसेर हेर्नु पनि त आज हुटिङ पनि पाउनु भएको छ, केही इमोसनल होइन, धेरै कुराहरू पनि दर्शकहरूले केही कमी कमजोरी पनि थियो होला, ती कुराहरू पनि दर्शकसँगै बसेर दर्शककै मुखबाट पनि सुनिराख्दाखेरि कस्तो लाग्यो?
अहिले धेरै दर्शक भन्दा नि हामी प्रेसहरूसँग हेऱ्यौँ होइन, अब दर्शकहरूसँग हामी हलमा जाँदैछौँ, सो एक्साइटेड छौँ उहाँहरूको प्रतिक्रिया पाउनको लागि।
यति सफलता प्राप्त गर्छ यो चलचित्रले जस्तो लागेको थियो कि थिएन?
ल जाउँ जाउँ, यहाँ जान दियो बाटोमा।
प्रदीप, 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 ल
हजुर हजुर, यहाँ एक लट थियो अनि रोजको फ्यामिली त छुट्यो नि त, रोजीको फ्यामिली त आउनुभएको थियो, उहाँहरूले आफ्नो भनाइ राखेर जानुभयो होइन। त्यही हो, तपाईँले के देखिराख्नु भएको छ, सबै राम्रो छ। के छ क्वेसन चाहिँ के छ त? मलाई चाहिँ एकदमै एक्साइटिङ लागिरहेको छ, किनभने जुन एउटा non hero character, non anti social character गरेको थिएँ, त्यसलाई कसरी लिनुहुन्छ भनेर मलाई एउटा एकदम डर थियो, त्यो क्लियर भएको छ। उहाँहरू एकदमै खुसी हुनुहुन्छ मैले त्यस्तो क्यारेक्टर पनि गरेकोमा होइन। अनि फिल्मको रेस्पोन्सबाट सबैजना एक्साइटेड छौँ हाम्रो टिम। त्यही हो, तपाईँहरूको सस्पेन्स फिल्म हो, अरूले फेसबुकमा लेखेर बिगार्दैन, अहिले तुरुन्तै हलमा आइहाल्नु होइन।
प्रदीप, प्रदीप, जस्तो लभर बोय भएर चलचित्रमा अभिनय गर्नु र यो चलचित्रमा
हजुर, यसमा पनि लभर बोय नै हो, तर एक्सट्रिम लेभलको लभर कि मारिदिने बरु गएर। Thank you, thank you so much.
Okay, thank you so much. तपाईँहरूलाई कस्तो लाग्यो? को राम्रो लाग्यो, प्रदिप खड्का कि फिल्म? प्रदिप खड्का को राम्रो लाग्यो प्रदीपको फिल्म? सबै राम्रो छ।
कस्तो लाग्यो फिल्म भन्नु त? को मन पर्यो फिल्ममा सबैभन्दा? सबैभन्दा फिल्ममा कसको राम्रो लाग्यो?
भयो भयो होइन।